परमात्माले यो पृथ्वी बनायो, ब्रह्माण्ड बनायो, यति धेरै प्राणी बनायो, तर कुनै पनि अग्ला पर्वतहरूमा मेड बाई गड भनेर लेखेन। कि महादेवबाट अथवा शिवबाट हामीले सिक्ने कुरा के हो भने एउटाको टाउको काटेर अर्काको टाउको जोड्ने काम गरे भने महादेवले गरे। हामीसँग पाशुपतास्त्र भएको भए अहिले अमेरिकाले चाहिँ हामीलाई यो फ्लडी देश भनेर जुन भनेको छ अमेरिकाको राष्ट्रपतिले, त्यो चुपचाप सहेर बस्नुपर्ने यो दुर्भाग्यको दिन हामीले बिहोर्नु पर्ने थिएन। महादेवले कालकुट विष खाइसकेपछि गोसाइकुण्डको पानीमा सुते, त्यो पानीमा के छ भनेर हामीले खोजेको भए आज आयातित औषधिले हाम्रो स्वास्थ्य यो अवस्थासम्म पुग्नु पर्ने थिएन। यस एउटा आवाज आएर ब्रह्माजीलाई सराप भयो, हे ब्रह्मा, आजबाट तिम्रो मूर्ति पूजा हुँदैन र कामधेनुको गाईको दुध पनि शिवलिङ्गमा चढ्दैन, तर ब्रह्माजीको फोटो देख्नु हुँदैन, मूर्ति देख्नुहुन्न, तपाईँले फोटो त देख्नुहुन्छ, मूर्ति पूजा गरेको त्यस्तो प्रचलन छैन। पहिलो मूर्ति भनेको के हो? शिवलिङ्ग हो।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल। आजको रेड संवादमा यतिखेर म इतिहास तथा संस्कृतविद हरी प्रसाद सोडारीज्यूको घरमै नै आइपुगेको छु। शिवरात्रिको महिमाको विषयमा चर्चा गर्नेछौँ र योभन्दा अगाडि अब उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, शिवरात्रि नजिकै छ। वास्तवमा शिवको महिमा र शिवरात्रिको महिमा थोरै बताइदिनुहोस् न।
पहिलो कुरा चाहिँ यसलाई महाशिवरात्रि भनियो। महाशिवरात्रि भनेको के हो भने योभन्दा पहिला पनि अरू शिवरात्रिहरू छन्। हरेक महिनामा दुईवटा शिवरात्रि पर्छन्। ती एक वर्षमा 24वटा शिवरात्रि भए। ती 24वटा शिवरात्रि मध्येको सबैभन्दा ठुलो शिवरात्रि भएको कारणले गर्दा यसलाई महाशिवरात्रि भनियो। नेपालमा वास्तवमा मन्दिरै मन्दिरको देश हो, त्यसमाथि पनि शिवको निवास हो। शिवले यहाँ मृगको स्वरूप लिएर घुम्नुभएको छ। कालकुट विष खाएपछि गोसाइकुण्डमा आउनुभएको छ, भस्मासुरले लखड्दाखेरिमा खोटाङमा आउनुभएको छ, अथवा यहाँका हरेक पर्वतसँग, नदीसँग, तलाउसँग, वृक्षसँग शिवको अनन्य सम्बन्ध छ, कुनै न कुनै कथा कहानीसँग जोडिएको छ। त्यसमाथि पनि यो महाज्योतिर्लिङ्ग भएको पशुपतिनाथ अन्त ज्योतिर्लिङ्ग छ। भारतमा 12 ज्योतिर्लिङ्ग छ, तर पशुपति महाज्योतिर्लिङ्ग भयो। किन भन्दा भारतका 12 ज्योतिर्लिङ्गहरू हरेकको स्थापना एउटा ऋषिले अथवा देवताले गरेको छ, तर पशुपतिनाथको स्थापना भनेको इन्द्र, विष्णु र ब्रह्माजीले गर्नुभएको छ। तीनवटा देवताले स्थापना गरेको शिवलिङ्ग ब्रह्माण्डमा कहीँ पनि पाइँदैन। यस कारणले गर्दा यो महाज्योतिर्लिङ्ग भयो। यो महाज्योतिर्लिङ्गमा शिवको साधना गर्नका लागि हामीले पशुपति क्षेत्रलाई सुव्यवस्थित बनाउनु पर्ने थियो, एउटा सामाजिक दृष्टिले, अर्को कर्मचारी अथवा सरकारीय दृष्टिले, अर्को सामाजिक अभियन्ता अथवा कार्यकर्ताहरूको दृष्टिले, अर्को धार्मिक विभिन्न सङ्घ सङ्गठनहरूले। तर शिवरात्रि आउँदा हाम्रो याद भनेको पशुपतिमा हुन्छ र पशुपतिमा नि कस्तो याद हुन्छ भनेदेखि साधनाका दृष्टिले भन्दा पनि नाङ्गा बाबा हेर्न जाउँ भन्ने दृष्टिले, खरानी घस्न जाउँ भन्ने दृष्टिले, गाँजा खान जाउँ भन्ने दृष्टिले यो हामीले शिवरात्रि बुझाउन सकेका छैनौँ। मलाई लाग्छ अब यो 81 सालको शिवरात्रिले राम्रोसँग शिवरात्रि बुझाओस्, शिवरात्रिको साधना बुझाओस्, शिवरात्रिको दर्शन बुझाओस्, शिवरात्रिको प्रार्थना विधि बुझाओस्, शिवरात्रिबाट युवाले के फाइदा लिने, वृद्धले के फाइदा लिने, राष्ट्रले के फाइदा लिने अथवा समाजले के फाइदा लिने भन्ने कुरा उजागर होस्। किनकि शिवरात्रि अन्यत्र मनाउनुभन्दा यो राष्ट्रियताका दृष्टिले मात्रै मैले भनेको होइन कि सांस्कृतिक दृष्टिले, पौराणिक दृष्टिले अथवा हाम्रो शास्त्रीय दृष्टिले यो अलौकिक ठाउँ हो। यस कारणले गर्दा शिवरात्रि दसैँ तिहारभन्दा हाम्रा लागि साधनाका दृष्टिले कम पर्व होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो एक दिन मात्र यसरी मनाउने होइन कि त्यहाँ आएका साधु सन्तलाई कहाँ कसरी व्यवस्थापन गर्नेदेखि लिएर कहाँ योग गर्ने, किनकि पशुपतिनाथ भनेका त वैद्यनाथ हुन्। यो बेलामा यहाँ चाहिँ विभिन्न रोगहरू उपचार गर्ने एउटा शिविर लाग्न पर्थ्यो। उनी योगका देवता हुन्, विभिन्न ध्यान केन्द्र हुनुपर्थ्यो। उनी तन्त्रका देवता हुन्, यस कारणले गर्दा विभिन्न तन्त्रहरूको साधना गर्ने वातावरण मिलाउनु पर्थ्यो। यो सबै वातावरण हुने खालको शिवरात्रि आओस् र शिव नेपालीको हो, शिव हिमालवासीको हो, शिव यो तन्त्र साधना गर्ने अथवा विभिन्न शस्त्र अस्त्र चलाउनका लागि त्यसको ज्ञान खोज्ने अथवा मन्त्र सिद्धि गर्ने अथवा योग सिद्धि गर्नेको पर्व हो। यस कारणले गर्दा शिवरात्रि हामी सबै नेपालीको पर्व हो।
जस्तो यहाँले ज्योतिर्लिङ्गको कुरा गर्नुभयो, महाज्योतिर्लिङ्ग पशुपतिनाथ भन्नुभयो र अहिले हामीले सुन्ने गर्छौँ नेपालमा पनि 12 ज्योतिर्लिङ्ग छन् भन्ने हामीले सुनिरहेका हुन्छौँ। कति अन्तर्वार्तामा पनि हामीले ती कुराहरू पाएका हुन्छौँ। साँच्चीकै नेपालमा चाहिँ ज्योतिर्लिङ्ग कतिवटा छन्?
हामीले के बुझ्नुपर्छ भने पहिला 64 शिवलिङ्ग भनेको के हो?
ज्योतिर्लिङ्ग भनेको के हो र महाज्योतिर्लिङ्ग भनेको के हो भन्ने कुरा नै हामीले बुझाउन सकेनौँ। पहिलो कुरा, सतीदेवीकोले जब देहत्याग गर्नुभयो त्यो सतीदेवीको देह बोकेर महादेव जुन जुन ठाउँमा परिभ्रमण गर्नुभयो र जहाँ जहाँ खसे त्यो ठाउँमा शक्तिपीठहरू उत्पन्न भए। काठमाडौँको हाराहारीको वरिपरिका जिल्लाहरूमा 64 ठाउँमा सतीदेवीको अङ्गपतन भएको थियो। त्यस ठाउँमा जो शिवलिङ्ग स्थापना गरियो त्यसलाई 64 शिवलिङ्ग भनिन्छ।
हजुर।
भारतमा रहेका 12 ज्योतिर्लिङ्ग हुन्। भारतमा 64 शिवलिङ्ग पाइँदैन र महाज्योतिर्लिङ्ग पाइँदैन र नेपालमा हाम्रा आफ्नै भएका तीर्थस्थलहरूलाई प्रवर्धन गर्न सकेका छैनौँ, आफ्नै देवस्थलहरूलाई संरक्षण गर्न सकेका छैनौँ, त्यहाँ हाम्रो समाज जोड्न सकेका छैनौँ, युवा जोड्न सकेका छैनौँ, समाज के अरे राष्ट्रलाई जोड्न सकेका छैनौँ। तर 12 ज्योतिर्लिङ्ग एउटा पण्डित आउँछ नेपालको फलान ठाउँमा छ अरे भनिदिन्छ, अनि गुर्र भेडा बाख्रा दौडा जस्तो एउटा समूह जोड्छ। अब होइन भनिदिउँ यो अराष्ट्रिय तत्त्व भनिदिन्छन्, हो भनौँ शास्त्रले त्यो बारेमा तोकेका छैन। यस कारणले गर्दा हामीसँग महाज्योतिर्लिङ्ग छँदैछ, सबै ज्योतिर्लिङ्गको शिरोभाग छँदैछ, त फेरि 12 ज्योतिर्लिङ्ग हुँदै नभएको 12 ज्योतिर्लिङ्ग किन जोड्नु पर्यो हामीलाई?
हजुर, तपाईँले
अर्को चाहिँ हामीसँग 64 शिवलिङ्ग छ जो भारतमा छँदै छैन, ब्रह्माण्डमै छैन। अनि यति अलौकिक कुरा पाउँदा पाउँदै फेरि हामी हुँदै नभएका कुराहरू जोडेर संस्कृतिको एउटा श्लोक बनाएर पश्चिम नेपालमा छ अरे अथवा पूर्वी नेपालमा छ अरे यहीँ हो रे भनेर त्यस्तो अपवादको काम नगरौँ। कम्तीमा यो शिवरात्रिमा नेपालमा कम्तीमा संस्कृति मन्त्रालय छ भनेदेखि अथवा नेपालमा धार्मिक संस्था छन् भनेदेखि खण्डहर भएका शिवलिङ्गहरूलाई निर्माण गर्ने काम गरौँ। टुटेका जहाँ जलहरी टुटेको छ, नन्दी छैन, त्यहाँ चाहिँ जे जे गर्नुपर्छ त्यो काम गरौँ। यी हुँदै नभएका कुराहरू लिएर आएर कथन गर्दाखेरिमा सन्तति पनि दुविधामा पर्छन्, हामी पनि हो होइन भनेर विचलित हुन्छौँ, अनि कुन हाम्रो हो कुन होइन भन्ने बारेमा दुविधा सिर्जना गर्ने काम नगरौँ।
हजुर, महाशिवरात्रि नजिकिँदै गर्दा अब धेरैजना यो महाशिवरात्रिमा व्रत बस्नुहुन्छ, पूजा आराधना गर्नुहुन्छ। वास्तवमा पूजा आराधना कसरी गर्नुपर्छ थोरै बताइदिनुहोस् यो बारेमा।
भगवान महादेव आफै जो चाहिँ गरगहनाबाट सजिनुहुन्न, भस्म लगाउनुहुन्छ र उहाँलाई दुनियाँसँग लेनादेना छैन, छ भनेदेखि सबै प्राणीसँग छ। त्यसको साधना गर्नका लागि ग्यास्ट्रिक नबढाउनुहोस्। त्यसको दर्शन गर्नका लागि तपाईँले हरेक शिवालयका पुजारीलाई, त्यहाँका कर्मचारीलाई ज्याक लाउने काम नगर्नुहोस्, अरूलाई ठेलमठेल गरेर जाने काम नगर्नुहोस्। यसको साधना छ भनेदेखि तपाईँसँग उपलब्ध हुन्छ भने रुद्राक्षको माला तपाईँको हातमा होस्, तपाईँको जिउरोमा शिवको मन्त्र उच्चारण होस्, तपाईँको मस्तिष्कमा शिवको ध्वनि गुन्जिराखोस् र तपाईँले हरेक जुन श्वास लिनुहुन्छ त्यहाँ सोहमको अथवा शिवको चिन्तन होस्। यो तपाईँले गर्नुभयो भने सबैभन्दा राम्रो। अर्को, शिवलाई जल चढ्छ, तपाईँले जल चढाउनुहोस्। शिवलाई फुल चढ्छ, तपाईँले फुल चढाउनुहोस्। तपाईँसँग फल पनि किन्ने पैसा छ, फल चढाउनुहोस्। एउटा त भयो सामग्री प्रदान, अर्को भयो भाव प्रदान। तपाईँले सकेसम्म शिवालयमै पुग्नुहोस्। यदि तपाईँले साथ दिँदैन भने शिवालय पुगेको तपाईँले परिकल्पना गर्नुहोस्, पशुपति पुगेको परिकल्पना गर्नुहोस् अथवा हलेसी पुगेको परिकल्पना गर्नुहोस् अथवा तपाईँको नजिकै जहाँ जे छ जुन शिवालय छ त्यो शिवालय पुगेको परिकल्पना गर्नुहोस् र तपाईँले ओम नमः शिवाय मन्त्र जप्नुहोस्। यदि मिल्छ भनेदेखि चाहिँ यो शैव क्षेत्र भएको कारणले गर्दाखेरिमा चाहिँ कसैबाट पनि तपाईँले मन्त्र लिनु भएको छैन भने नमः शिवाय जप्न पाउनुहुन्छ, त्र्यम्बकम यजामहे मन्त्र जप्न पाउनुहुन्छ। मिल्छ भने गुरुबाट मन्त्र लिएर त्यो जप्नुहोस्। अर्को शिव महिम्न स्तोत्र छ, शिव पञ्चाक्षरी छ, शिव पुराण छ अथवा लिङ्ग पुराण छ, पशुपति पुराण छ। तपाईँले जे तपाईँको अनुकूल हुन्छ, तपाईँसँग जे उपलब्ध छ त्यो पढ्ने काम गर्नुहोस्। यसरी गर्नुभयो भने पठनको तरिकाले, जपको तरिकाले अथवा सामग्री सहितको पूजाको तरिकाले तपाईँले शिवको पूजाआजा गर्न सक्नुहुन्छ।
हजुर गुरु, हजुरले भर्खरै मात्रै यो निकाल्नु भएको शिवलिङ्गभित्रको विज्ञान मेरो हातमा छ यो पुस्तक। यो भित्र चाहिँ के छ, शिवलिङ्गभित्रको विज्ञान चाहिँ के रहेछ?
जब म कलेज पढ्न गएँ, जब म कलेज पढाउन गएँ, दुइटै अवस्थामा शिवलिङ्ग शब्द आफ्ना दिदीबहिनीहरूसँग, छात्रासँग अथवा आफ्ना गुरुहरूसँग उच्चारणै गर्न नसक्ने अवस्था रह्यो। यो शब्द, यो अवस्था आइसकेपछि हाम्रा पूजामा, हाम्रा अनुष्ठानमा, हाम्रा मन्दिरमा, हाम्रा मूर्तिमा कहाँनिर विज्ञान छैन भन्ने सोच मेरो दिमागमा आयो र 2068 सालमा मैले यो किताब लगभग एक चरणले सकेको थिएँ। त्यही बेलामा छाप्ने प्रक्रिया गर्दै गर्दा मेरा प्रातः स्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्यले भन्नुभयो, हरि तिमीले चाहिँ शिवलिङ्गको बारेमा सकेसम्म विद्यावारिधि गर भनेर उहाँको आदेश भएको थियो। भएन भने एउटा राम्रो किताब निकाल। त्यो पछाडि संयोगवश विभिन्न हस्तलिखित ग्रन्थहरू दर्शन गर्ने पाएँ, अध्ययन गर्न पाएँ। त्यो पाइसकेपछि मैले लेखेको किताब यो ग्रन्थमा त ती सामग्रीहरू थिएनन्। त्यसैले लम्बिँदा लम्बिँदै लम्बिँदा लम्बिँदै यसले 2081 सालको दसैँलाई पर्खेर बसेको रहेछ। भर्खरै निकालेँ। पहिलो कुरा यसमा के छ भने शिवलिङ्ग के हो, शिवलिङ्ग कहिलेदेखि पूजा गर्न थालियो, शिवलिङ्ग पूजा गरेर के प्राप्ति हुन्छ, शिवलिङ्ग हो चाहिँ के, र शिवलिङ्ग निर्माण गर्नुपर्छ भने कसरी गर्नुपर्छ, मन्दिरभित्र राख्नुपर्छ भने कसरी राख्नुपर्छ, यिनै चिन्तनको समूह नै यो शिवलिङ्गभित्रको विज्ञान हो।
हजुर।
र शिवलिङ्ग अलौकिक यन्त्र रहेछ, पहिलो मूर्ति रहेछ। हरेक नेपालीले गर्नुपर्ने, जुनसुकै साधकले, चाहे त्यो योद्धा होस्, चाहे त्यो विद्वान होस्, चाहे त्यो तन्त्र साधक होस्, चाहे त्यो मन्त्र साधक होस्, अथवा चाहे त्यो योगको विद होस्, चाहे त्यो व्याकरणको विद होस्, हरेकले यसको चिन्तन गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हाम्रा शास्त्रहरूले बताएका रहेछन्। मैले नयाँ कुरा केही पनि गरेका छैन यसमा। हाम्रा ऋषिमुनिहरूले जे भनेका छन्, अग्रजहरूले जे पत्ता लगाएका छन्, गुरुहरूसँग मैले जे पढेँ त्यसलाई लिखितम गरेको हो। र मैले बाहिर नाम मनमा केहीचोटि लाग्यो मलाई, परमात्माले यो पृथ्वी बनायो, ब्रह्माण्ड बनायो, यति धेरै प्राणी बनायो, तर कुनै पनि अग्ला पर्वतहरूमा मेड बाई गड भनेर लेखेन, अथवा समुद्रमा यो मैले बनाएँ भनेर कहीँ पनि उसले लेखेन। मैले यो त ऋषिमुनिहरूको वचनलाई लेखेँ। अनि त्यसमा मैले यो सोडारी लेखौँ कि नलेखौँ भन्ने त्यो दुविधा भयो। पछाडि यो चाहिँ फेरि व्यवहार चलाउनु पर्दो रहेछ भनेर मात्रै गरेँ। तर यसले मलाई दिएको ज्ञान भनेको दुई चारवटा, एउटा कुरा संसारबाट कसरी विरक्त हुन्छ भन्ने कुरा, अर्को कुरा चाहिँ शिवलिङ्गका बहुआयामिक पक्षहरू, अर्को कुरा चाहिँ हामीसँग पाशुपतास्त्रको बारेमा अब चर्चा हुन जरुरी छ। किनभनेदेखि महादेवबाट अथवा शिवबाट हामीले सिक्ने कुरा के हो भने एउटाको टाउको काटेर अर्काको टाउको जोड्ने काम गरे भने महादेवले गरे। हामी त्यो विज्ञानबाट कथामा मात्रै लाग्यौँ, त्यो विज्ञानबाट विमुख भयौँ। हामीले अब त्यो सोच्नुपर्नेछ। अर्को कुरा, अर्जुनले पाशुपतास्त्रको लागि भारतमा त्यत्र 12 ज्योतिर्लिङ्ग थिए, अन्य शिवालय थिए, त्यहाँ किन गएनन्, किन पशुपति आए, यो बारेमा हामीले कहिले पनि सोचेनौँ। अहिले हामीसँग पाशुपतास्त्र भएको भए अहिले अमेरिकाले चाहिँ हामीलाई यो फ्लडी देश भनेर जुन भनेको छ अमेरिकाको राष्ट्रपतिले, त्यो चुपचाप सहेर बस्नुपर्ने यो दुर्भाग्यको दिन हामीले बिहोर्नु पर्ने थिएन। महादेवले कालकोट विष खाइसकेपछि गोसाइकुण्डको पानीमा सुते, त्यो पानीमा के छ भनेर हामीले खोजेको भए आज आयातित औषधिले हाम्रो स्वास्थ्य यो अवस्थासम्म पुग्नु पर्ने थिएन। यस कारणले गर्दा महादेवबाट हामीले धेरै कुरा सिक्नुपर्ने छ, तर उनलाई चाहिँ गजडियाका देवता बनाइदिएका छौँ, नाङ्गे हिँड्ने देवता बनाइदिएका छौँ, शिवलिङ्ग भनेको एउटा के अरे पार्ट अफ बडी बनाइदिइराखेका छौँ। यस्तो गर्ने यो दर्दनाक अवस्था देखेर मेरो कलम सलबलायो, मेरो दिमाग खलबलियो र गुरुको आदेश भइसकेपछि मैले पशुपतिको पनि कृपा भयो होला सायद, उहाँको अनुकम्पा भएर यो किताब सङ्कलन गरेँ। यो मेरो रचना होइन, ऋषिमुनिहरूकै सार स्वरूप हो।
गुरु, शिवलिङ्ग चाहिँ के रहेछ वास्तवमा?
शिवलिङ्ग भने यो ब्रह्माण्डमा सबैभन्दा पहिला बनेको यन्त्र हो। यसलाई तपाईँले देख्नुहुन्छ, शिवलिङ्गको यो तल्लो भाग चाहिँ जमिन मुनि गाडिएको हुन्छ।
हजुर।
यो भनेको ब्रह्मा भाग हो, यो सधैँ चारपाटे हुनुपर्छ, यो भनेको गोलाइलो हुनुपर्छ। र सेनाहरूले पनि के गर्छन् भने यदि कुनै जङ्गलमा जाँदै गर्दा डिरेक्सन बिर्सियो भने, अहिले कम्पास आयो, पहिला पहिला बिर्सियो भने यो सधैँ उत्तर फर्कनुपर्छ।
हजुर।
यो त के भने जमिन मुनिको, जमिनको र जमिनभन्दा माथिको जुन ऊर्जा तान्ने यन्त्र हो, त्यो कारणले गर्दा यो सबैभन्दा प्राचीन यन्त्र हो। अर्को कुरा, जब विष्णु र ब्रह्माजीमा को ठुलो भन्ने विवाद भयो, विवाद भइसकिसकेपछि शिवलिङ्गको माथितिर चाहिँ ब्रह्माजी जानुभयो, शिवलिङ्गको तल फेद पत्ता लगाउन विष्णु जानुभयो। दुइटैले हार्न नसक्ने त्यो भइसकेपछि ब्रह्माजीले के गर्नुभयो भनेदेखि उनले कामधेनु गाई र केतकीको फुल यो शिवलिङ्गको टुप्पोमा अर्पण गरेँ भनेर दुईजनालाई साक्षी ल्याउनु भयो। यसले हामीले हरेक कथनभित्र हामीले विज्ञान हेर्नुपर्छ, त्यहाँभित्र दर्शन हेर्नुपर्छ। किनकि ब्रह्माजी 1000 वर्षसम्म पृथ्वीभन्दा माथि शिवलिङ्गको टुप्पो पत्ता लगाउन जाँदाखेरिमा पनि त्यहाँ कामधेनु गाई पत्ता लगाउनु भयो भनेपछि अन्य लोकमा पनि प्राणी छन् भन्ने कुरा त हाम्रै पुराणले भनिदियो नि, हामी त कहिले पनि चर्चा गरेनौँ। र ल्याइसकिसकेपछि ब्रह्माजीले के भन्नु, विष्णु त तल जानुभएको थियो, उहाँले फेला नपारिसकेपछि आउनुभयो, ब्रह्माजी पनि माथिबाट आउनुभयो। दुवैले भेट गरिसकेपछि विष्णुले के भन्नुभयो भने मैले शिवलिङ्गको फेद पत्ता लगाइनँ, यस कारणले गर्दा म चाहिँ तपाईँभन्दा सानो रहेछु भन्नुभयो। ब्रह्माजीले के भन्नुभयो भने हे विष्णु, मैले त शिवलिङ्गको टुप्पो फेला पारेँ, पारिसकिसकेपछि मैले कामधेनुको दुध चढाएँ र केतकीको फुल पनि चढाएँ, नभए दुईजना साक्षी छन् भन्नुभयो। त्यो पछि त्यहाँ एउटा आवाज आएर ब्रह्माजीलाई सराप भयो, हे ब्रह्मा, आजबाट तिम्रो मूर्ति पूजा हुँदैन र कामधेनुको गाईको दुध पनि शिवलिङ्गमा चढ्दैन, साथसाथै केतकीको फुल पनि चढ्दैन। यस कारणले गर्दा पुष्कर क्षेत्र बाहेक अन्यत्र कहीँ पनि ब्रह्माजीको मूर्ति बनाउनु हुँदैन। आज तपाईँले शिवको देख्नुहुन्छ, विष्णुको देख्नुहुन्छ, कालीको देख्नुहुन्छ, रुद्रको देख्नुहुन्छ, भैरवको देख्नुहुन्छ, तर ब्रह्माजीको फोटो देख्नु हुँदैन, मूर्ति देख्नुहुन्न। तपाईँले फोटो त देख्नुहुन्छ, मूर्ति पूजा गरेको त्यस्तो प्रचलन छैन। अनि त्यही बेलामा ब्रह्माजी र विष्णुको संवाद गरिरहँदाखेरिमा एउटा आवाज आयो, त्यो आवाज चाहिँ ओमको ध्वनि थियो। त्यस कारणले गर्दा मैले ओम लेखेँ यसमा।
हजुर।
र त्यो ओमको ध्वनि साथसाथै एउटा सानो मूर्ति देखियो, हो त्यो मूर्ति चाहिँ शिवलिङ्ग थियो। यस कारणले गर्दा सबैभन्दा पहिलो मूर्ति भनेको के हो? शिवलिङ्ग हो। यस कारणले गर्दा शिवलिङ्ग शक्तिको केन्द्र पनि रहेछ, यन्त्र पनि रहेछ र यो पहिलो मूर्ति पनि रहेछ। यही मूर्तिबाट यसलाई त स्त्री भाग भनेर भन्छन्, जहाँ चाहिँ वास्तवमा स्त्री भाग नभएर यो त जलहरी हो अथवा विष्णु हो। यहीँबाट अर्धनारेश्वरको उत्पत्ति भयो र अर्धनारेश्वरमा प्राचीन अर्धनारेश्वर मूर्ति जति देख्नुहुन्छ आधा भाग स्त्रीको देख्नुहुन्छ, देब्रेपट्टिको, दाहिनेपट्टिको भाग पुरुषको देख्नुहुन्छ। यो मूर्ति पछाडि अर्धनारेश्वरको विकास भयो। अर्धनारेश्वरको मूर्ति पछाडि बल्ल पुरुष भागबाट महादेव बन्न थाल्यो, विष्णु बन्न थाल्यो, अन्य बन्न थाल्यो र स्त्री भागबाट देवीहरूको बन्न थाल्यो। भनेको यो जेठो मूर्ति हो, जेठो यन्त्र हो र यस्तो यन्त्र जसले चाहिँ ब्रह्माण्डको सबै कुराहरू तान्न सक्छ। र यो रेखागणितीय दृष्टिले पनि, मूर्तिका दृष्टिले पनि, तन्त्रका दृष्टिले पनि यो चाहिँ अलौकिक मूर्ति हो।
जस्तो हामीले शिवलिङ्ग पनि विभिन्न थरीका देखिरहेका हुन्छौँ। यहाँ अहिले हेर्दाखेरि यो शिवलिङ्ग चाहिँ मुखाकृति बिनाको देखिरहेको छु मैले। यो चाहिँ मुखाकृति भएको पनि हुन्छ। खासमा पूजा गर्नुपर्ने चाहिँ कुन चाहिँ हो?
यस्तो छ, पूजा गर्नका लागि तिनवटा भाग हेर्नुहोस्। यो जलहरीभन्दा तल 2 इन्च छ भने जलहरीको मोटाइ पनि 2 इन्च हुनुपर्छ र जलहरी माथिको मोटाइ पनि 2 इन्च हुनुपर्छ। भनेपछि यो ब्रह्मा के अरे महादेव भाग, विष्णु भाग र ब्रह्मा भाग बराबर उचाइको हुनुपर्छ। र यो उचाइ जति छ, यहाँदेखि ब्रह्मा भागदेखि महादेव भागसम्मको उचाइ जति छ, यसको जलहरीको यो लम्बाइ पनि, यो गोलाइ पनि त्यति नै हुनुपर्छ। यस्तो शिवलिङ्ग मात्रै पूजा गर्नुहोस्। पहिलो कुरा, शिवलिङ्ग पूजा गर्दाखेरिमा सकेसम्म कालो पत्थरको गर्नुहोस्, त्यसले एकदमै राम्रो हुन्छ।
हजुर। हजुर।
शिवलिङ्ग पूजा गर्दा सकेसम्म उत्तरतर्फ राखेर पूजा गर्नुहोस्।
हजुर।
अर्को, शिवलिङ्ग पूजा गर्दाखेरिमा चाहिँ रङ्गी बिरङ्गी बनाउने काम नगर्नुहोस्। मैले यो त अर्थ बुझाउनका लागि मात्रै गरेको हो।
हजुर।
अर्को, शिवलिङ्ग यदि बनाउनुहुन्छ भने पुरै सुनको बनाउनुहोस्, तर यहाँ चाहिँ चाँदीको जलहरी लाउने, के अरे जल लाउने, यहाँ सुनको लाउने, यहाँ अर्कोको लाउने, यो वितण्डा नगर्नुहोस्। यसरी शिवलिङ्ग प्राकृतिक खालको बनाउनुहोस्। अर्को, मुख शिवलिङ्ग बनाउनुहुन्छ भने चाहिँ तपाईँले त्यसको लागि चाहिँ पूजा विधि नजानिकन अथवा त्यसका उपासना पद्धति नजानिकन तपाईँले मुख शिवलिङ्ग चाहिँ कहिले पनि नबनाउनुहोस्। किनकि यही पूजा गर्नका लागि बरु ओम नमः शिवाय भनेर बेलपत्र अर्पण गरे हुन्छ, तर जब मुखाकृति भएको शिवलिङ्ग हुन्छ त्यसलाई चाहिँ विचार गर्नुपर्छ। अब रह्यो यो गोलो भएको शिवलिङ्ग जो छ, यसको सोमसूत्र भएको, यसलाई कौबेर शिवलिङ्ग भन्छन्। अब यसको यो जस्तै तपाईँले हेर्नुहोस्, यसमा कैलाशमा, पशुपतिभन्दा माथि कैलाशमा त्यहाँ पर्वतेश्वर छ, त्यसको सोमसूत्र छैन, यो छैन।
हजुर।
यस्तो शिवलिङ्ग मलाई लाग्छ हाम्रो नेपालमा असाध्यै दुर्लभ छ। अनि अर्को चाहिँ यो चारपाटे छ, चारपाटे हुन्छ जलहरी, त्यो भयो भने ब्रह्म शिवलिङ्ग भनिन्छ। अर्को यो जलहरी तल अर्को जलहरी हुन्छ, त्यो साधु सन्तहरूलाई समाधि गरेको शिवलिङ्ग हो। जस्तै पशुपतिभित्र छिर्दै गर्दा देब्रेपट्टि साइडमा बेलको रुख छ, त्यहाँनिर यो जलहरीभन्दा तल अर्को जलहरी छ। र भक्तपुरको बागेश्वर शिवलिङ्ग जो चाहिँ नेपालमा मात्रै होइन भारतमा कहीँ पनि पाइँदैन, त्यो 3वटा जलहरी भएको शिवलिङ्ग छ। यसमा चाहिँ तन्त्र साधनाका लागि असाध्यै राम्रो मानिन्छ।
जस्तो शिवलिङ्ग मन्दिरमा मात्रै पूजा गरिन्छ अथवा घरमा पनि राखेर पूजा गर्न मिल्छ?
घरमा पनि राखेर पूजा गर्न मिल्छ। पहिला कुरा त जगाउनुपर्छ, प्राण प्रतिष्ठा भन्छ त्यसलाई। प्राण प्रतिष्ठा गरिसकेपछि चाहिँ नियमित पूजा गर्न सक्नुहुन्न। तपाईँका छोराछोरीलाई टिको लगाउने प्रचलन तपाईँले विकास गर्नुभएको छैन, उनीहरूलाई पूजाप्रति मोह छैन, नेपाल बस्दैनन्, भोलि त्यो अलपत्र हुन्छ भने चाहिँ घरमा नगर्नुहोस्, होइन भने घरमा पनि गर्न मिल्छ। तर के गर्न मिल्छ भने अर्को पनि वितण्डा छ नेपालमा, यो माथि चाहिँ तामाको जलहरी राख्दै हुन्छ, यस्तो जलहरी राख्दै हुन्छ र त्यहाँबाट दुध हालेर तल अर्पण गरे हुन्छ। तामाको जलहरी यदि राख्नुपर्छ भने जल मात्रै चढाउनुहोस्, दुध नहाल्नुहोस्। तामामा दुध परिसकेपछि रक्सी जस्तै अपवित्र हुन्छ र जल चाहिँ अनिवार्य रूपमा चढाउनुपर्छ, फुल चढाउनुपर्छ। तपाईँसँग जे उपलब्ध छ त्यो गर्न सकिन्छ। पूजा गर्न मिल्छ घरमा पनि, तर विधिपूर्वक अथवा शास्त्रपूर्वक गर्नुपर्छ।
हजुर, महाशिवरात्रि नजिकिँदै गर्दा पशुपतिनाथ क्षेत्रभित्र अब नाङ्गा बाबाहरूको होइन बोलाएरै आमन्त्रण गरेरै त्यहाँनिर हामीले देखिरहेका हुन्छौँ। वास्तवमा यसरी यो शिवरात्रि मनाउनु यसरी नै हो, कसरी हो यो चाहिँ?
अब जो परम्परा चलिरहेको छ परम्परा तोड्न त हुँदैन, तथापि हामीले नागा बाबाहरू जो छन्, जो अलिकति सिद्धहस्त छन् अथवा मठबाट बोलाइन्छ, तिनीहरू चाहिँ के अरे वितण्डा मचाउँदैनन्। अहिले एउटा जमात छ, नागा बाबाहरूसँग बस्ने अनि गाँजा खाने अनि त्यस पछाडि आपत्तिजनक अवस्थाका फोटोहरू खिच्ने, यस्तो भाइरल अवस्था जुन छ यो चाहिँ नगर्नुहोस्। गर्न नगराउनका लागि सम्बन्धित निकायले ध्यान दिनुपर्छ, किनभने यसले चाहिँ परम्परामाथि पनि आघात पुग्छ। त्यो मात्र होइन, तपाईँहरू जस्तै पत्रकारहरू फेरि बुम बोकेर हामी जस्तै मान्छे खोज्दै हिँडेर यो संस्कृति हो कि विकृति हो भनेर त्यसलाई ठिक बेठिक छुट्याउँदै हिँड्नुपर्छ। शिवको स्वरूप, महादेवको स्वरूप जुन छ स्वयं नग्न स्वरूप हो अथवा उहाँले दिगम्बर स्वरूप पनि हो, तर यस्तो जुन पद्धति छ त्यो हुँदैन। त्यहाँ पशुपति विकास कोषले के गर्छ भनेदेखि एउटा निश्चित ठाउँमा बस्न दिन्छ, बाहिर चाहिँ कम्तीमा पनि नियमन गर्ने निकायहरू हुनुपर्छ। बोलाउनु नराम्रो होइन, तर त्यसलाई व्यवस्थित गर्न नसक्नु चाहिँ दुर्भाग्यपूर्ण कुरा हो।
जस्तो शिवरात्रिको बेलामा धेरैजना चाहिँ युवा जमात हामीले देखिरहेका हुन्छौँ, यो त शिवको प्रसाद भन्दै गाँजा खाँदै यतिकै बाटोतिर हिँडिरहेको पनि देख्छौँ। वास्तवमा शिव भगवानले चाहिँ गाँजा खानुहुन्थ्यो अथवा यो चाहिँ विकृतिको रूपमा आइरहेछ, यो केमा प्रयोग हुन्थ्यो?
महादेवले बेलपत्र पनि खानुहुन्थ्यो, महादेवले अपमार्ग भनेको दत्युन पनि टोक्नुहुन्थ्यो, महादेवले पञ्चामृत पनि खानुहुन्थ्यो। तर महादेवले यसरी गाँजा खाएर बरालिएको अथवा युवतीहरूले त्यस्तो जुन गरिरहेछन् त्यसरी महादेवले गर्नुभएको छैन। पहिला कुरा हामीले यो कुरा हाम्रा युवा पुस्ताहरूलाई बुझाउन सकेनौँ, यो हाम्रो दुर्भाग्यपूर्ण कुरा रह्यो। अर्को कुरा संस्कृतमा जुन लेखिएको छ त्यो नेपालीमा के अर्थ हुन्छ भनेर बुझ्न नसक्नु अर्को दुर्भाग्यपूर्ण कुरा भयो। अर्को अहिले गाँजाको उपयोगिताको बारेमा युरोपियन कन्ट्री र अमेरिकाले पनि के गरिरहेछ भने क्यान्सरका लागि यसले केही राहत दिन्छ अथवा विभिन्न रोगमा चाहिँ यो औषधिजन्य गुण यसमा छ भन्ने कुरा अहिले आइरहेको छ। हामीले दुईटा कुरा कहिले पनि खोजेनौँ। एउटा रुद्राक्षले के के काम गर्छ, जस्तै रुद्राक्ष भन्ने बित्तिकै त के छ भने रुद्र प्लस अक्षी, अथवा महादेव चाहिँ ध्यान गर्दै हुनुहुन्थ्यो, उहाँको ध्यान खुल्ने बित्तिकै आँसु आयो, त्योबाट रुद्राक्ष बन्यो भन्ने जुन आख्यान आउँछ, यो आख्यानलाई हामीले के गरेनौँ भने त्यो रुद्राक्षको दानाबाट औषधि बनाउँदा टाउको दुखेको, आँखाको उपचार अथवा मस्तिष्कको उपचार के हुन्थ्यो भन्ने बारेमा हामीले कहिले पनि सोचेनौँ। अर्को कुरा चाहिँ गाँजाले मान्छेलाई बरु के अरे पेय पदार्थ खायो भने जस्तै रक्सी अथवा यी यस्ता मात लाग्ने मद पदार्थहरू खायो भनेदेखि चाहिँ मान्छे बलात्कृत हुनसक्छ, त्यो चाहिँ उन्मत्त हुन्छ। तर गाँजा खाने मान्छेले बलात्कार गरेको केस असाध्यै कम छ भनेर विभिन्न विद्वानहरूले पनि यसको बयान गरेका छन्। यस कारणले गर्दाखेरिमा योबाट औषधिजन्य कुरा कति के हुन्छ भन्ने बारेमा हामीले चिन्तन गरेनौँ। महादेवले गाँजा खाएको पनि होइन, यसले भनेको गाँजामा धेरै औषधिजन्य गुण भएको त्यसमा कुराहरू छन्, तिमीले खोज र त्यसलाई तिमीले प्रयोग गर भन्ने बारेमा यसले जानकारी गराएको हो।
शिवरात्रिमा धेरै युवा जमात यतिखेर एकदमै उत्साहित भएको देखिन्छ। पशुपतिनाथ क्षेत्रमा त अत्याधिक भिड लाग्ने गर्छ। शिवरात्रिमा चाहिँ युवा जमातलाई चाहिँ कसरी आह्वान गर्नुहुन्छ, यो पर्वलाई चाहिँ हामी कसरी बुझ्नुपर्छ, यो बताइदिनुहोस् न।
हेर्नुहोस्, युवाको उल्टो हुन्छ वायु। सदुपयोग गर्न सक्यो भने युवा युवा नै हुन्छ, नत्र युवाको उल्टो हुन्छ वायु। अहिले धेरै युवा युवतीहरूलाई मैले यति राम्रो देखेको छु, उनीहरूको ध्यान योगसँग छ, उनीहरूको ध्यान तन्त्रसँग छ, उनीहरूको ध्यान हाम्रो यहाँ भएका विभिन्न साधना पद्धतिहरूसँग छ। शिवरात्रिलाई हामीले बहुआयामिक पक्षबाट जोड्नुपर्छ र त्यसलाई प्रयोग गरिनुपर्छ। पहिला युवालाई के गर्नुपर्छ भने शिवरात्रिको दिनमा आऊ, मृगस्थली अथवा कैलाश अथवा ध्रुवस्थली अथवा वनकालीको प्राङ्गण अथवा कहाँनिर हुन्छ, यहाँ चाहिँ युवाहरूलाई योग सिकाइन्छ भनेर एउटा योगको केन्द्र खोलिदियो भने राम्रो होला। अर्को कुरा चाहिँ शिवरात्रिकै दिन पारेर शिव भनेको त तन्त्रको त्योभन्दा ठुलो खानी अथवा यो शिवालयको अथवा शिवसँग सम्बन्धित तन्त्रहरू त पशुपतिमा जस्तो छिटो सिद्धि अन्त कहीँ पनि हुँदैन। त्यो भएर एक ठाउँ चाहिँ यस्तो गरिदिउँ कि त्यहाँ शान्त होस्, कहीँबाट आवाज नआओस्, युवाहरूलाई तन्त्र साधना गर्छौ भने तिमीहरू यहाँ बस भनिदिउँ। अर्को शिव पुराण, लिङ्ग पुराण, पशुपति पुराण छ। यी तिनवटा पुराण अहिले शिवरात्रिकै समय पारेर विभिन्न ठाउँमा लगाइदिउँ र युवा युवतीलाई के भन्यौँ भने तिमीलाई जुन पुराण सुन्न मन लाग्छ तिमीहरू त्यही ठाउँमा बस भनेर भनिदिउँ। अर्को कुरा शिव भनेको वैद्यनाथ हुन्। विभिन्न आयुर्वेदिक डाक्टरहरूलाई के भनौँ भने तिमीहरू शिवरात्रि एक हप्तादेखि पछाडि एक हप्ता पछाडिसम्म यहीँ बसेर आयुर्वेदलाई प्रयोग गर, आयुर्वेदिक औषधि बनाऊ, जस्तै कुनै आयुर्वेदिक औषधि के हुन्छ पूर्णिमाको दिनमा बनाउनुपर्छ, कुनै आयुर्वेदिक औषधि के हुन्छ तिख्य नक्षत्रमा बनाउनुपर्छ। हो त्यस्तै गरेर तिमीहरूले यो बेलामा यहीँ गर भनेर भन्नुपर्छ। अर्को कुरा चाहिँ पाशुपत क्षेत्र भनेको के हो भनेदेखि विभिन्न मठ मन्दिरहरू छन्, त्यहाँ भक्तहरू आउँछन्, गाँजामा कतिपयको ध्यान गाँजामा जान्छ, कहाँनिर कुन शिवालय छ नै थाहा छैन। 64 शिवलिङ्ग मध्येका 7वटा शिवलिङ्ग पाशुपत क्षेत्रमा पर्छ। कम्तीमा संस्कृति मन्त्रालय छ, पशुपति क्षेत्र विकास कोष छ, यति धेरै धार्मिक सङ्घ सङ्गठन छन्, तिनीहरूलाई यहाँ चाहिँ यो शिवालय छ, यहाँ यो तन्त्र साधना गर भनेर भनिदिन पाए कति राम्रो। अर्को अघोर साधनाका लागि पाशुपत क्षेत्रको ब्रह्मनाल र त्यो पेरिफेरी बाहेक अरू राम्रो हुँदैन, त्यो सबभन्दा राम्रो हुने ठाउँ नै त्यही हो। कम्तीमा पनि यो साधना चाहिँ यहाँ गर भनिदियो भने हाम्रा युवा युवतीहरू चाहिँ गाँजामय होइन कि ध्यानमय हुन्थे, विज्ञानमय हुन्थे, जपमय हुन्थे अथवा अध्ययनमय हुन्थे। यो गरिदिन पाए सबैभन्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हजुर, पक्कै पनि हजुरसँग यति धेरै ज्ञान छ, साँच्चीकै हामी एउटा भिडियोमा मात्रै अटाउन सक्दैनौँ जस्तो लाग्छ। एपिसोड वाइज हामी पशुपतिनाथ र शिवलिङ्ग भित्रको विज्ञानलाई यहाँको माध्यमबाट आम दर्शकहरू समक्ष, भक्तजनहरू समक्ष पुर्याउन चाहन्छौँ र आजको संवादमा हामीले यिनै कुराहरूलाई राख्यौँ र यो महत्त्वपूर्ण समय यहाँले प्रदान गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यो शिवरात्रि भनेको कुनै व्यक्ति विशेषको, धर्म विशेषको, जात विशेषको, भूगोल विशेषको होइन, यो हामी सबै नेपालीको हो। यस कारणले गर्दा यसलाई चाहिँ साधनामय पर्वको रूपमा मनाउँ र सबैले मनाउँ। मलाई यो अवसर दिनुभयो यहाँको मिडियालाई र यहाँहरूलाई विशेष धन्यवाद। ओम नमः शिवाय।